Hello and welcome to the new episode of ERN Show. World Cup स्पेसलमा छौँ हामी। हामी लगातार यहाँहरूलाई वर्ल्ड कप स्पेसल भिडियोहरू लिएर आइरहेका छौँ र आज हामी फेरि पनि वर्ल्ड कपको फर्स्ट सेमी फाइनलको रिभ्यू र भरे बेलुका हुने अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड म्याचको प्रिभ्यू लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ सुमन थापा and our very own Sunil Budhathoki. Suman दाई, welcome. हिजोकै म्याचबाट जाउँ। हाइली एक्सपेक्टेड, एकदमै नेक टु नेक म्याच हुन्छ भन्ने सबैले एक्सपेक्ट गरेको थियो र धेरैले फ्रान्सको अप्पर ह्यान्ड भनेको थियो, तर म्याचले त्यो रिजल्टले त्यो दिएन। ओभरअल हिजोको म्याचलाई कसरी लिनुभयो तपाईँले?
त्यो पेपरमा हेर्ने भए त पेपरमा जस्तो पेपरमा एकदम साइड लाएर हेर्न फ्रान्स स्ट्रङ देखिन्थ्यो। किन फ्रान्स स्ट्रङ देखिन्थ्यो भन्दा फ्रान्सको म्याक्सिमम् प्लेयर हाइलाइट जस्तो किलियन एम्बापे भयो, माइकल ओलिसे भयो, अनि उता बार्कोला भन्ने थियो तपाईँको पिएसजीको, हिजो युसिएल जितेको प्लेयर थियो। अब बिचको त अब तपाईँको बिचको मिडफिल्डर तपाईँको त्यो के अरे यो हाम्रो रियल मेड्रिडको चुरामनी भन्छ म चाहिँ होइन त, चोमनी कि के हो उसको, त्यो मिडफिल्डहरू त राम्रो मिडफिल्डर, अब डिफेन्स पनि उसको one of the best defender भनौँ होइन, किपर त्यस्तो थियो भने चाहिँ पेपरमा त एकदम टपमै थियो। अब यतापट्टि आउने भए सबै यङ्स्टर थियो, सायद उनीहरूको एभरेज चाहिँ 20-25 होला, सायद 20-21 यस्तो एभरेजेस हुन्छ होला। त्यो आधारमा त तपाईँको सबैजना चाहिँ फ्रान्स स्ट्रङ भन्यो। तर तपाईँ यो चाहिँ गेम प्ले हेर्दाखेरि तपाईँको उनीहरू किन तपाईँको गेम प्ले हेर्दा उनीहरूको एउटा सिस्टममा जुन खेल्छ त्यो सिस्टम हेर्नु त तपाईँको नेक टु नेकै गेम थियो। बट हिजोको ओभरअल गेममा चाहिँ सायद अब अलिक टाइपको भयो। हिजोको ओभरअल गेममा चाहिँ फ्रान्स चाहिँ गेममै देखिएको थिएन मेरो विचार, किन फ्रान्सको तपाईँ मिडफिल्ड चलाइँदैन। अनि उताको मिडफिल्ड के भन्छ, उताको मिडफिल्डले चाहिँ फ्रान्सको फ्रन्ट थ्री जो छ उसलाई खाइदियो भन्दा पनि मिल्यो क्या, त पुरै खाइदिए जस्तै थियो। त्यही भएर स्पेनले चाहिँ one sided game, totally one side game, यस्तो सेमी फाइनल यस्तो वान साइडेड गेम चाहिँ एगेन्स्ट फ्रान्स र स्पेनमा चाहिँ एक्सपेक्ट कसैले पनि गरेको थिएन, त्यस्तो टाइपको गेम भएको थियो। ओभरअलमा Spain played very well and they deserve to be in the final.
Okay, Suman दाइले मिडफिल्डको कुरा गरिहाल्नुभयो। सुनिललाई के लाग्छ, हिजोको गेम चाहिँ त्यही कसको मिडफिल्ड बेटर डिस्प्ले गर्ने भन्नेमै थियो अनि त्यसमा स्पेनले आउटक्लास गर्यो फ्रान्सलाई, त्यो भन्न सकिन्छ?
यो चाहिँ होइन, मैले ठ्याक्कै हिजो म्याच अस्तिको प्रिभ्यू पनि भनेको थिएँ होइन, स्पेन जित्छ नै भनेको थिएँ मैले, किनकि होइन अन पेपर भन्दाखेरि पनि इन्डिभिजुअली पनि राम्रै होइन यो, तर फ्रान्सको होल स्क्वाडलाई नै उनीहरूको अट्याकले क्यारी गरिरहेको थियो कि मिडफिल्डहरू त्यस्तो राम्रो टेस्टै भएको थिएन। अझ भन्ने हो भने ओभरअल टिमले राम्रो टिमसँग म्याच एउटा पनि भएको थिएन कि अहिलेसम्म कमिङ होइन। मोरोकोले टेस्ट गरेकै होइन डिफेन्डलाई, अनि त्यसपछि भन्दा अगाडि पनि पाराग्वेसँग एकदम डर्टी गेमहरू भइरहेको थियो होइन। फ्रान्स त्यसमा टेस्टै भएको थिएन, अनि जब एउटा डिसेन्ट टिमसँग आयो नि त पुरै एक्सपोज भयो क्या। एक्सपोज पनि एकदमै नराम्रोसँग आयो नि, यति मैले जित्छ सोचेको थिएँ तर एक्सपोज नै भयो क्या होइन। यताको फ्रन्ट थ्रीहरूलाई त पुरै यता सेन्टर ब्याकको डुओ, यता यो हाम्रो कुबार्सी, यता लापोर्ता होइन, यता फुल ब्याकहरूले पनि एकदम गेम कन्ट्रोल गरेर गेममै थिएन क्या फ्रान्स होइन। सुरुको 10-15 मिनट चाहिँ अलिकति केही मुभमेन्टहरू आइरहेको थियो, जब पहिलो पेनाल्टी गयो नि त यतापट्टि यामालले पेनाल्टी दिएर त्यसपछि मोमेन्टम पुरै सिफ्ट भयो होइन। मैले केसम्म सोचेको थिएँ भन्दाखेरि होइन, अब एक गोल हानेपछि त फर्किने, अब के स्पेनले सेट ब्याक गर्छ अनि फ्रान्सले चाहिँ अट्याकिङ बढाउनु सोचिरहेको थिएँ, तर ठ्याक्कै उल्टो भयो कि होइन। फ्रान्सले केही पनि गर्न सकेको छैन, अझ बल पनि उतै यतै स्पेनसँगै छ होइन। एभ्री त्यो हुन्छ नि सब्सटिट्युट पनि एकदम एकदम टप नच थियो यताबाट कोचबाट। अनि यतापट्टि चाहिँ डेम्बेलेलाई अलिक अगाडि निकाल्नु पर्ने थियो कि डेम्बेलेलाई त गेमै अफ थियो पुरै नै होइन।
डेम्बेले।
ओलिसेलाई चाहिँ अलिक पछाडि निकाल्यो, तर I think अलिकति होइन ठ्याक्कै लास्ट पहिलाको वर्ल्डको फाइनलमा पनि नराम्रो खेल्यो डेम्बेलेलाई होइन। अनि दुई तिनवटा सब गरेको थियो नि त कोचले, योपालि त्यस्तै गर्नु पर्थ्यो होइन, अब अलिकति टफ लिनु पर्थ्यो। अब त्यही हो भन्ने मिडफिल्डको ब्याटलमा त फ्रान्सको त मिडफिल्ड होइन कुनै पनि पोर्सन चलेकै होइन होइन, मिडफिल्ड अनि डिफेन्ड किपिङ केही पनि चलेकै होइन। अब यतापट्टि चाहिँ मिडफिल्डले नै खाइदियो, मिडफिल्ड डिफेन्स सबै नै खाइदियो भनौँ, स्पेनले टोटली डोमिनेटै गर्यो गेम चाहिँ।
ओके, यो अलमोस्ट गेम मिडफिल्डकै डिस्प्लेमै थियो, उता फ्रान्सको एट्याकिङलाई न्युट्रलाइजै गरिदियो, बलै पास गर्न दिएन। सुमन दाई, स्पेनको जुन मिडफिल्ड छ त्यसलाई कमान्ड गरिरहेको छ क्याप्टेन आफूमा रोड्रीले। तपाईँ यो वर्ल्ड कपकै बेस्ट मिडफिल्ड र गोल्डन बलको कन्टेन्डरको रूपमा देख्नुहुन्छ?
गोल्डनमा कन्टेन्डर अब देख्नुहुन्छ भने फाइनल खेल्दैछ, फाइनल जितायो भने एउटा चान्स हुन्छ। तर टु बी अनेस्ट मैले देखेको चाहिँ अब जस्तो मैले बुझेको गेममा चाहिँ मैले जति हेरेँ गेम, त्यो गेम हेर्दाखेरि चाहिँ उसको जस्तो रोड्रीको पर्फर्मेन्स त पहिला थियो थिएन म स्योर छैन, तर लास्ट थ्री गेम्समा चाहिँ उसको पर्फर्मेन्स आउटक्लास राम्रो पर्फर्म गरेको छ। र यो पनि त्यही तिनवटा गेमको पर्फर्मेन्स अनुसार उसलाई दिनु, त्योभन्दा सायद मेरो विचारमा चाहिँ रोड्रीभन्दा बढी डिजर्भिङ चाहिँ पाउ कुबार्सी होला सायद। गोल्डन बल एकदम गेम प्लेमा दिने र इन्डिभिजुअल अवार्ड दिने भए चाहिँ गोलहरू सबै काउन्ट नगरिकन तपाईँ इन्डिभिजुअल गेम पर्फर्मेन्स छ नि, पर्फर्मेन्स दिने भए चाहिँ म चाहिँ पाउ कुबार्सीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। किन पाउ कुबार्सी तपाईँको जस्तो हिजो पनि one of the best player उही थियो, त्योभन्दा अगाडि पोर्चुगलसँग पनि उसले होल्डै गरेको थियो पुरै नै होइन। जस्तो अनि अर्को भनेको त्योभन्दा अगाडि तपाईँको जुन क्वार्टर फाइनल गेम थियो, क्वार्टर फाइनल गेममा पनि उसले पर्फर्मेन्स राम्रो गरेको बेल्जियमसँग सायद।
त्यही भएर ओभरअल उसको रेगुलर केप भर्देसँग पनि सायद उसले राम्रो खेलेको। मैले त्यो केप भर्दे गेम त मैले पुरै हेरिनँ त्यो। सायद मैले जति मैले चारवटा गेममा, चारवटा पाँचवटा गेममा पाउ कुबार्सी गेम एकदम बेस्ट कन्सिस्टेन्सी आइरहेछ भनेपछि सायद उसले पनि डिजर्भ गर्छ होला, रोड्रीले पनि डिजर्भ गर्छ। तर रोड्रीको चाहिँ मेरो विचारमा लास्ट थ्री गेम्समा त बेस्ट दिइरहेछ, त्योभन्दा अगाडि खासै राम्रो खेलेको होइन। राम्रो उसको जुन लेभल छ, लेभल अनुसार चाहिँ राम्रो खेलेको होइन, लेभलभन्दा अलिकति तलै खेले जस्तो लाग्छ। One of the अब तपाईँको एकचोटि उसले सायद ब्यालन डिओर पनि एकचोटि जितेको प्लेयर भनेपछि उसँग त एक्सपेक्टेसन एकदम हाई हुन्छ। त्यो यतिको पर्फर्मेन्समा रोड्रीलाई चाहिँ तपाईँको गोल्डन बलमा लाई चाहिँ गोल्डन बल यसैले पाउँछ भनेर 100% भन्न सक्दैन। He is one of the candidate. जस्तो पाँच छजना अरू पनि क्यान्डिडेट होला, त्यो क्यान्डिडेटमा म रोड्रीलाई पनि राख्छु।
ओके। सुनिल, जस्तै हिजो फ्रान्सको कोचले फर्स्ट हाफ पछाडि सेकेन्ड हाफमा के डिफरेन्स गर्न पर्थ्यो होला कि जसले गर्दाखेरि चाहिँ जुन उनीहरूको एकदमै पेसिभ न्युट्रलाइजै भएको डिफेन्सलाई चाहिँ अलिकति खुल्न, डिफेन्स अरे एट्याकलाई चाहिँ खुल्न मद्दत गर्थ्यो, के ट्याक्टिकल के गर्नु पर्छ जस्तो लाग्थ्यो तिमीलाई?
लास्ट टाइम पनि यो त नेसन्स लिग सेमिफाइनलमा पनि होइन, 5-1को स्कोर लाइन थियो नि त स्पेनसँगै वान टाइममा। अनि त्यसपछि चर्कीलाई इन्ट्रोड्युस गरेपछि चर्कीले आफ्नो म्याजिक गरेर गेमलाई टर्न अन गरेको थियो केही हदसम्म होइन, 5-4ले जित्यो स्पेन जित्न चाहिँ। तर पनि चर्कीलाई चाहिँ अलिक अगाडि इन्ट्रोड्युस गराउनु पर्थ्यो, डेम्बेलेलाई अलिक अगाडि पनि सपोर्ट गर्नु पर्थ्यो। अनि त्यही भएर होइन, अनि I think यो चाहिँ हाफ टाइमतिर भन्दाखेरि पनि खेलको सुरुवातमा नै कान्टेलाई पनि खेलाउनु पर्थ्यो होइन। म सरप्राइज चाहिँ किन यो वर्ल्ड कपमा खेलाएन, अब ट्याक्टिकल कुरैले हो कि अब केही भयो कोचमा मलाई थाहा छैन होइन। कान्टे अहिलेसम्म 1 मिनट पनि नपाउनु भनेको चाहिँ I think म सरप्राइज नै छु यो डिसिसनबाट चाहिँ। अब थर्ड लास्ट गेममा पाउँछ पनि होला सायद, त्यो म्याटर पनि गर्दैन। तर I think यो गेम चाहिँ कान्टे भएको भए मिडफिल्डमा उसको एक्सपिरियन्स चाहिँ हल्का केही हुनसक्थ्यो, किनकि चुवामेनी एकदम बिलो पार गएको छ कि रियल मेड्रिड सिजन पनि उसको राम्रो भएकै छैन योपालि पनि। अनि हिजो पनि त्यस्तो राम्रो पर्फर्मेन्सै भएन। स्पेनमा होइन, पेड्री जस्तो मिडफिल्डरै खेल्न पाएन कि कोचले होइन, एउटा बोल्ड कल हो नि त जे भयो नि। पेड्री त यस्तो कमिङ फ्रम एकदम ब्रिलियन्ट सिजन होइन, अब पेड्रीलाई बेन्च गरेर यता फेबियन रुइज खेलाएर होइन, एकदम टिमको लागि दिइरहेको नि त उसले त। अब यतापट्टि चाहिँ त्यही हुन सकेन होइन, मिडफिल्ड नै ब्याटल हारिहाल्यो। मैले पनि के सोचेँ भन्दाखेरि सबैले सोचेको कुरा भनेको चाहिँ होइन, फ्रान्सको एट्याक चाहिँ too good to be true छ होइन, जस्तोसुकै डिफेन्सलाई पनि मिनिमम एक गोल त हानिहाल्छ भनेरै सोच सबैको पनि होइन। तर यस्तो मजाले न्युट्रलाइज गर्यो उहाँले भने जस्तो होइन, कुबार्सी पनि मेरो लागि पनि टप क्यान्डिडेटै होइन, स्पेनबाट one of the best player होइन, यही कुबार्सी नै मेरो लागि चाहिँ। किनकि मैले पहिला बार्सा गेम फलो गर्दाखेरि पनि ह्यान्सी फ्लिकको सिस्टममा मात्रै एक्सपोज भएकै कुबार्सी, किनकि ह्यान्सी फ्लिकको सिस्टममा धेरै रिस्क लिनुपर्छ होइन, धेरै रिस्क लिनुपर्छ। त्यही भएर कुबार्सीले एकदम इम्पोर्टेन्ट गेमहरूमा रेड कार्ड पनि टन्नै खाएको छ कि, किनकि अब 19 वर्षको बच्चा पनि उही हो होइन, मेन रेस्पोन्सिबिलिटी बार्साको डिफेन्समा पनि उसले नै पाएको छ कि। अब यहाँनिर चाहिँ के हो भन्दाखेरि ठ्याक्कै अब अलिकति सेफ सिस्टम पनि छ स्पेनको, अनि रोड्रीले पुरै, रोड्रीले होइन प्रेसर अब्जर्भ गरेर कुबार्सीले आफू फ्रिली खेल्न पाएको छ क्या। मैले फुटबल हेरेको धेरै नै भइसक्यो होइन, तर पनि I don't think मैले कुबार्सी जस्तो हुन्छ नि बल प्लेइङ सेन्टर ब्याक के, हामीले फुल ब्याकबाट टन्नै देख्छौँ होइन बल खेल्न सक्ने प्लेयर होइन। हिजो गेममा पनि कुबार्सीको देख्न सकिन्छ कि त्यो लमिन यामालको अफसाइड भएको गोल थियो नि, त्यसमा पनि कुबार्सी त्यस्तो राम्रो पास गराएको थियो कि होइन। खेल्न चाहिँ सेन्टर ब्याकबाट खेल्छ, उसको भिजन भने चाहिँ मिडफिल्डरभन्दा कम पनि छैन कि, त्यस्तो एउटा पासले होइन एकदम पुरै डिफेन्सै खोल्न सक्ने क्यापेबिलिटी छ होइन। बलमा सधैँ एकुरेट होइन, उसको I think each म्याचमा 90+ पर्सेन्टेज छ क्या त्यो पासिङ सक्सेसफुलमा। अनि कुबार्सी मेरो लागि पनि टप क्यान्डिडेट हो, तर I don't think उसले जित्छ, किनकि होइन लास्ट युरोमा पनि लामिन यमाल नै थियो होइन, प्लेयर अफ टुर्नामेन्ट पाउनु पर्ने थियो, तर उसलाई चाहिँ यङ प्लेयर अफ टुर्नामेन्ट दिएर प्लेयर अफ टुर्नामेन्ट चाहिँ हल्का बुढो प्लेयरलाई पनि दियो होइन। I think योपालि पनि होइन कुबार्सीले चाहिँ गोल्डन बोय हुन्छ नि यङ प्लेयर, त्यो चाहिँ 100% कुबार्सीकै हो होइन, यसमा केही पनि दुई मत छैन। I think अब गोल्डन बल चाहिँ अब यङलाई नदिकन अरू कसैले देलान् कि। अब यसो भन्दै गर्दाखेरि उता सेमिफाइनलबाट दुईजना कन्टेन्डर पनि छैन, ह्यारी केन, मेस्सी अनि यता बेलिङ्गम पनि छन्। तर I think अब कुबार्सीको टप नच पर्फर्मेन्स अनि फ्रान्सबाट धेरै नै गल्ती भयो कि अब चाहिँ फ्रान्सको इरा पनि सकियो यता डिडियर डेस्चाम्पको, अब जिदान पनि आउँदैछन्। त्यही भएर I think अब जिदानले राम्रै गर्छन्, किनकि जिदान नोज होइन कसरी यो सुपरस्टारको टिमलाई च्याम्पियन बनाउनु थाहा छ नि, किनकि तिनवटा ब्याक टु ब्याक च्याम्पियनसिप जितेका छन् उनले सुपरस्टारको टिमले। त्यही भएर I think अब यो चाहिँ नयाँ अध्यायको सुरु भएको छ फ्रान्समा। यसो भन्दै गर्दाखेरि चाहिँ यतापट्टि अब युरो च्याम्पियन अनि finalist of Nations League, अब फाइनलिस्ट अफ वर्ल्ड कप पनि स्पेनहरू टप नम्बर 1 team of the world भन्न चाहन्छु म चाहिँ।
सुमन दाइ, जस्तै अब धेरैले फ्रान्सलाई त वर्ल्ड कप टाइटलै जित्छ, फाइनल त 100% खेलिहाल्छ, लगभग गाह्रै पर्छ भनेको थियो, अब सेमी फाइनल आएको। ओभरअल फ्रान्सको यो जर्नीलाई अलिकति उसको not expected अथवा त्यो बेस्ट जर्नी अथवा फ्लप जर्नी टाइप भन्न मिल्छ, के भन्नुहुन्छ तपाईँ? अथवा फ्लप जर्नी टाइप भन्न मिल्छ, के भन्नुहुन्छ तपाईँ?
जस्तो तपाईँ उतातिर तपाईँको पानी पऱ्यो भने चट्याङ आउँछ नि, जति स्पिडमा आएर तल जान्छ त्यति स्पिडमा फर्किन्छ नि, होइन? फ्रान्सको त्यही भयो क्या, लास्टमा आएर स्पिडमा आयो, स्पिडमा आयो, मोमेन्टम लियो। सबैलाई wow France, wow France, 2022 final repeat हुन्छ जस्तो भनेर सबैले एक्सपेक्ट गरेको थियो। 2022 फाइनल तपाईँ अर्जेन्टिना फ्रान्सको हुन्छ, रिजल्ट चाहिँ अपोजिट हुन्छ भनेर सबैले त्यही तपाईँ राउन्ड अफ 32 देखि सबैको एक्सपेक्टेसन त सेम हुन्छ तर रिजल्ट अपोजिट हुन्छ भनेको थियो, होइन?
सबैले धेरैको त्यही थियो।
तर उसले चाहिँ तपाईँको एउटा जुन एउटा क्लच गेम हुन्छ नि, डिसाइडिङ गेम जस्तो सेमी क्लच गेम हो, त्यसमा गयो भने चाहिँ गइहाल्यो। त्यो गेममा चाहिँ ऊ अलिकति तपाईँको ट्याक्टिकली पनि आउट पर्फर्म भयो, अनि प्लेयरले पनि आफ्नो जुन लेभलको दिनुपर्ने हुन्छ नि, जुन वर्क गर्नुपर्ने त्यो वर्कमा प्लेयरहरू पनि चुकेको, जस्तो सायद बेल्जियमसँग जस्तो लाग्छ मलाई, लेमिन यामाल, बेल्जियम या पोर्चुगलको छ लेमिन यामाल देखिएको थिएन क्या। यो सेम भयो क्या तपाईँको यिनीहरूको यो जुन छ माइकल ओलिसे भयो, माइकल ओलिसे सायद रेड कार्ड खानुपर्ने होला सायद मेरो विचारमा चाहिँ, होइन? यसमा डिबेट आउँदैन खास धेरै, होइन? तर रेड कार्ड खानुपर्ने होला सायद, किनभने त्यो हुन्छ पेनाल्टी पनि अलिकति तपाईँको त्यसै त्यसै थियो, क्वेसनेबल पेनाल्टी थियो, हुन्न त भन्नु मिल्दैन, तर क्वेसनेबल पेनाल्टी थियो। पेनाल्टी होइन चाहिँ भन्नु मिल्दैन त्यसलाई, तर क्वेसनेबल थियो अलिकति, तपाईँको 50-50 थियो, पेनाल्टी थियो, त्यसमा त्यस्तो धेरै गर्नु पर्छ। जस माइकल ओलिसेले चाहिँ कार्ड खान सक्थ्यो, होइन? त्यो उसको पर्फर्मेन्स त्यहाँ पनि सायद त्यसपछि पनि उसको पर्फर्मेन्स अलिकति तपाईँको अलिकति बुस्ट कम भयो जस्तो लाग्छ मलाई। त्यो जुन मोरालिटी हुन्छ नि, खासै खेल्न सकेको छैन। त्यही भएर म चाहिँ तपाईँको यो जुन फ्रान्सको तपाईँले क्वेसन सोध्नुहुन्छ, फ्रान्सले चाहिँ कस्तो खेल्यो, कसरी यसलाई कसरी डिफाइन गर्नुहुन्छ भने फ्रान्स तपाईँको एउटा मोमेन्टमा त जसरी इलेक्ट्रिफाइङ भएको थियो नि, त्यो इलेक्ट्रिफाइङलाई कन्सिस्टेन्ट गर्न सकेन। एउटा मोमेन्टबाट अलिकति तपाईँको यहाँ आज we can do anything to this team भन्ने टाइपले खेल्यो क्या। मेरो विचारमा त्यसरी खेल्यो जस्तो लाग्छ, अलिकति तपाईँको अन्डर भ्यालु गयो जस्तो लाग्छ क्या मलाई स्पेनको यो टिमलाई। उनीहरू स्लो खेल्छ, उनीहरूले टिकी टाका पास खेल्नु, उनीहरूले त बिस्तारै बिस्तारै यो पास त हामी ब्रेक गरिहाल्छ, हाम्रो सबै चिज स्ट्रङ छ भन्ने खेल्यो जस्तो लाग्छ मलाई। जस्तो उहाँले भन्नु एन्जेलो कान्टेले खेलाउनु पर्छ भन्दा सायद हिजो एन्जेलो कान्टेलाई पछाडि खेलाएको भए तपाईँको, किनभने एन्जेलो कान्टे त ट्याङ्क जस्तो लाग्छ मलाई, सबैतिर भ्याउँछ उसले। उसलाई पछाडि खेलाएको भए चाहिँ उसले डिफेन्सलाई पनि हेल्प गर्थ्यो, अगाडि अलिकति तपाईँको मिडफिल्डमा पनि हेल्प गर्थ्यो। त्यही भएर त्यसलाई खेलाएको सायद गेम चेन्ज हुनसक्थ्यो, बट if र बटले गेम हुँदैन। सो हाम्रो एक्सपेक्टेसन यही हुन सक्थ्यो भन्ने मात्र हो। त्यो अनुसारले चाहिँ फ्रान्सको पर्फर्मेन्स धेरै राम्रो, तर तपाईँको चाहिने गेममा हिजो एउटा गेममा राम्रो, तर एउटा गेममा डिफाइनिङ भइदियो।
अब लास्ट यो हामी अर्को प्रिभ्यूमा जानुभन्दा अगाडि एउटा क्वेसन सोधिहालेँ सुनिललाई। जस्तै हामीले अस्ति प्री उसमा डिस्कस गरेका थियौँ यामाल भर्सेस एम्बापे, होइन? जहिले पनि यो यसमा चाहिँ त्यो गडबडले सर्फरलाई देख्दाखेरि लटपटेको जस्तो भइहाल्छ एम्बापे। हिजो पनि त्यस्तै भयो, वान भर्सेस वानमा घरिघरि उनीहरूको ट्याकल हुँदा पनि एम्बापेलाई आउटक्लासै गरेको थियो यामालले। हिजो त दामी गोल पनि हालेको थियो, त्यो गोल आफैमा पनि लगभग त्यो एकदम क्लोजले मात्रै अफसाइड थियो, होइन? र यो ब्याटल पनि अब यामालले नै जितिहाल्यो फेरि पनि अर्को नकआउट स्टेजमा उसको त्यो विनिङ स्ट्रिक नै रह्यो। र ओभरअल यो सर्टली भन्नुपर्दा यामाल भर्सेस एम्बापे।
एकदम हाइप पनि भएको थियो, होइन? दुइटै प्लेयरले आफ्नो लेभलमा त पक्कै पनि खेलेकै होइनन्, होइन? यामाल पनि टाइम एन्ड अगेन डिस्पोज भएको भए थियो, होइन? तर त्यसो भन्दा गर्दाखेरि उसको एउटा क्लेभर मुभमेन्टले गर्दा, होइन, पेनाल्टी जित्यो। त्यो पेनाल्टीले गर्दा खेलको पुरै मोमेन्टम नै स्विङ भयो क्या। त्यतिले होइन, अब बिग प्लेयरले डिफाइन गर्ने भनेको होइन, आफ्नो अफ डे हुँदाखेरि पनि एउटा मोमेन्टले गेम डिसाइड गर्न सक्छ नि त। लामिन यामाल त्यही भयो, होइन? म चाहिँ यसलाई कसरी भन्छु भन्दाखेरि, होइन, एम्बापे is to Messi, होइन, जस्तो मेसीको लागि एम्बापे जुन छ नि त्यो एउटा नेगेटिभ टाइपको क्या, भिलेन आएको छ नि मेसी करियरमा एम्बापेको, एम्बापे करियरमा चाहिँ यामालको छ कि, होइन? 28 वर्ष, 19 वर्षको बच्चा हो कि, होइन? फुटबल खेल्न थालेको 4 वर्ष भयो, 15 वर्ष उमेरदेखि डेब्यू गरेको, अलि लाइमलाइटमा आएको त युरोकप देखेको 2 वर्ष भयो, होइन? त्यही 2 वर्षको अन्तरालमा, होइन, एम्बापेलाई सक्नु सकेको कि यता रियल म्याड्रिडबाट एउटा ट्रफी जित्नु देखाएन, होइन? सबै बार्साले खाएको, सबै यामालले गरेर खाएको छ। यता नेसन्स लिगमा पनि यामालले 2 गोल हानेर आउट पार्यो एम्बापेलाई। अनि सेमी फाइनलमा पनि अब बार्सा फाइनल त पहिले चिनेको यामाललाई, तर वर्ल्डले चिनेको भनेको चाहिँ त्यही फ्रान्सलाई हानेको ब्याङ्गर गोलबाट चिनेको हो नि त। त्यही गोलबाट पनि एम्बापेलाई आउट पारेको, होइन? I think यो लास्ट 13 गेममा 10-11वटा गेम जितेको छ यामालले, एउटा गेम जितेको भनेको एम्बापेले अस्ति नै एल क्लासिकोमा, होइन? अनि त्यही भएर यामालको चाहिँ एकदमै यो चाहिँ मलाई पनि विश्वास लाग्दैन कि, होइन? यसो यसो सर्फेसली हेर्दाखेरि त, होइन, एम्बापे र यामाल, होइन, लाइक अब टु डिफ्रेन्ट प्लेयर, होइन, अब कसरी कम्पेयर जस्तो लाग्छ, तर हेड टु हेड हेर्दाखेरि एकदमै डोमिनेट गरिरहेको क्या। यो कहिलेसम्म कन्टिन्यू हुन्छ चाहिँ थाहा छैन, होइन? तर यही रेसियोमा गयो भने त at the end of the career I think यो त 55सम्म पनि हुनसक्छ क्या। म त एकदमै सरप्राइज छु यो कुराहरू चाहिँ। हिजो गेममा, होइन, अब दुइटैले खासै राम्रो खेला होइन, म भन्दिनँ, होइन, तर यामालको एउटा त्यही एउटा क्लेभर उसको मुभमेन्टले गरेर, होइन, पेनाल्टी पायो, गेम चेन्ज भयो। एम्बापे चाहिँ पुरै त्यो एकदम फ्रस्ट्रेट पनि भइसकेको थियो, लास्टमा येल्लो कार्ड पनि पायो, होइन। अनि एउटा कुरा चाहिँ म सरप्राइजिङ के छु भन्दाखेरि, होइन, लास्टमा राम्रो ठाउँमा फ्री किक पाएको थियो नि त फ्रान्सले, त्यो मुभमेन्टले गेम पनि चेन्ज हुन सक्थ्यो, होइन। तर एम्बापेलाई नै किन फ्री किक दिने हो कि? किनकि एम्बापेले करियरमा एउटा गोल पनि फ्री किकबाट हानेको थिएन। अस्ति नै एकचोटि बार्सालाई हानेको एल क्लासिकोमा, त्यो बाहेक हानेको पनि छैन, होइन। अनि I don't think he was the right person to take that free kick, होइन। पोजिसन त निकै लोभ लाग्दो थियो, तर पनि अब यो चाहिँ नामसँग है, कामसँग भन्दाखेरि पनि हल्का अब त्यसमा के गर्न सक्यो भए I think अलिकति चान्स पनि हुन सक्थ्यो। तर उहाँले भने जस्तो इफ र बट भन्नुभयो, होइन, यामाल अगेन आउट पर्फर्म एम्बापे, अनि I'm happy, I'm happy नै भन्नु यो कुरामा चाहिँ, होइन।
ओके, ल ठिक छ।
मलाई त्यो कुरा त्यसो लाग्छ, जस्तो यामाल आउट पर्फर्म भन्नु पनि यामाल कति वर्षको अहिले?
19।
19 वर्षमा एम्बापेले के गरेको थियो वर्ल्डमा, फुटबल वर्ल्डमा?
वर्ल्ड कप जितेको होइन।
19 वर्षमा जब एम्बापे 19 वर्षको थियो, त्यो बेला लेमिन यामालको अहिलेको हाइप बढी थियो कि एम्बापेको हाइप बढी थियो?
वान भर्सेस वानको कुरामा
वान भर्सेस वानको कुरामा तपाईँको सबैभन्दा हाइप त उसको बढी थियो नि त। तपाईँले कम्पेयर गर्न मिल्छ जस्तो मैले बुझेँ तपाईँको।
वान भर्सेस भन्दाखेरि चाहिँ हामीले किपरसँग भन्न खोजेँ होइन।
होइन, मैले बुझेँ।
एम्बापे भर्सेस यामालको
एम्बापे भर्सेस एम्बापेको म्याच भन्नुभएको म्याच यो टिम म्याच भन्नुभएको होइन।
हजुर, हजुर, त्यही हजुर, हजुर।
बट यो कम्पेरेबल हुन सक्दैन, किनभने एम्बापेले जुन 19 वर्षमा तपाईँको मोनाकोबाट त्यो बेला मोनाकोबाट उसले मोनाकोलाई त्यो बेला मोनाकोलाई लिग जिताएको जस्तो लाग्छ कि म त्यो बेला सायद, if I'm not, त्यो बेला 19 वर्षमा हुँदा त्यो तपाईँको यो यताबाट अरू प्लेयरहरू पनि थियो, जस्तो पनि नाम बिर्सेँ अहिले, जस्तो पहिला एकचोटि चेल्सीबाट खेल्यो तर आउट फ्लप भएर निक्ल्यो त्यो।
जिएचहरू, हाकिम जिएचहरू।
अनि त्यो प्लेयरहरू ऊ त आयाक्सको।
ए, आयाक्सको हो त्यो त।
त्यो त आयाक्सको भयो। तपाईँको यो टिमे बकायो कि के भन्ने फ्रेन्चकै प्लेयर थियो हो। ऊ आउट फर्म भयो भने त्यो उनीहरूको त्यो एउटा ग्रुप थियो, त्यो ग्रुपको प्लेयर धेरै प्लेयर त्यो बेला धेरै पैसामा बिक्यो क्या। हो, त्यो ग्रुपको लिडर एम्बापे थियो क्या त्यो बेला। एम्बापे जस्तो अहिले त रिसेन्टली केही म्याच हेर्दाखेरि तपाईँको लेमिन यामालले आउट पर्फर्म गरेर देखिन्छ, बट एज अ यामालले आउट पर्फर्म भयो, म चाहिँ कम्पेयर गर्न मिल्छ दुइटालाई, यो ग्रेट भन्ने मिल्छ जस्तो लाग्छ, किनभने 18 वर्षको एम्बापेले जुन गर्छ त्यो 19 वर्षको यसले गर्न सकिरहेको छैन क्या अहिले।
होइन, यसो भन्दै गर्दाखेरि होइन, एम्बापेको बेस्ट इभर पर्फर्मेन्स भनेको I don't think top टूमा पनि पुगेको छ ब्यालोन डोरको होइन।
क्यारी गर्थ्यो क्या उसले।
यामाल टप टूमा पुगिसकेको छ। यसो भन्दै गर्दाखेरि मैले ओभर करियर कम्पेरिजन त गर्नै खोजेँ होइन, किनकि एम्बापेले त आफूलाई इस्टाब्लिस गरिसकेको छ होइन, 19 वर्षमा वर्ल्ड कप फाइनलमा गोल हानेर होइन अनाउन्स गरेको प्लेयर।
उसले 19 वर्षमा कोसँग कम्पेयर गर्छ? रोनाल्डो, मेसी त्योसँग कम्पेयर गर्छ। एम्बापेले 19 वर्षमा को कोसँग कम्पेयर गर्छ?
होइन।
39 year old Messi होइन, कम्पेयर उइसँग 39 year old Messi, prime त प्राइम मेसी र रोनाल्डोको प्राइम कहिले पनि सकिँदैन मेरो विचारमा चाहिँ होइन। They are always in prime होइन, जस्ट डे हुन्छ हुन्न भन्ने हो। कोसँग कम्पेयर? 39 इयर ओल्ड मेसीसँग कम्पेयर गरेछ, मतलब कम्पिट गरिरहेछ उसले अहिले। अनि उसले कोसँग कम्पेयर, एम्बापेले त्यो बेला कम्पेयर प्राइम मेसीसँग 8 वर्ष अगाडि होइन त यो 30, 31को मेसी रोनाल्डो भन्दा सब मतलब बढी गोल सायद यामालले त्यति करियरमा त्यति गोल हान्दैन होला जति उनीहरूले 31, 30 पछि हान्यो। त्योसँग कम्पेयर गरिरहेको छ भने चाहिँ कम्पिट गर्ने खालको होइन मेरो विचारमा चाहिँ। सो आउट पर्फर्म दुइटाले यसले आउट पर्फर्म यसलाई गर्यो भन्न मिल्छ जस्तो मलाई लाग्दैन क्या। जस्ट के भन्दाखेरि त्यो the small kid is playing better भन्ने मात्र हो क्या मेरो विचारमा चाहिँ।
ठिक छ, ठिक छ, यो कुरा पनि ठिकै छ। अब फ्रान्स र स्पेन पछाडि अब अर्को हाइली एन्टिसिपेटेड अनि एकदमै संसारले कुरिरहेको सेमी फाइनल।
20, 30 years छैन।
यसको त्यतिकै हिस्टोरिकल ब्यागेज पनि त्यतिकै हेभी, राइभलरी पनि त्यतिकै, पोलिटिकल इस्यु पनि त्यतिकै। त फकल्यान्डको वारदेखि लिएर 1982को, 86को म्याराडोना
ह्यान्ड गोल।
त्यो ह्यान्ड गोलदेखि लिएर ह्यान्ड अफ गडदेखि लिएर गोल अफ सेन्चुरी अनि बेकमको 2002मा बेकमले पनि यता अर्जेन्टिनालाई जितेको वर्ल्ड कपमा यो एकदम हाइली एन्टिसिपेटेड सेमी फाइनल हुँदैछ। यो म्याच कस्तो होला? हिजोको जस्तै अल्छी, अलिक अल्छी हुँदैन, त्यो एक्सपेक्टेड हुन्छ कि हाइली तपाईँले कन्टेस्ट बवाल हुन्छ जस्तो लाग्छ?
गेममा जस्तो हिजोको गेममा जस्तो हामीले नेक टु नेक हिजो भन्दा आज रातिको गेममा गए रातिको गेम, त्यो गेममा जस्तो हामीले एक्सपेक्ट गरेको थियौँ नि त, नेक टु नेक हुन्छ, खतरा गेम हुन्छ, किन दुइटैको यो राम्रो छ।
आज रातिको।
अन the paper compare गर्दा त दुइटै लगभग लगभग 19-20 थियो होइन टिम। जस्तो उताबाट डिफेन्डर चारजना कम्पेयर गर्ने त चारजना कम्पेयर 19-20 थियो। जस्तो मेरो विचारमा चाहिँ, मेरो पर्सनल ओपिनियनमा होइन, एज अ फ्यान भन्दा नि एज अ मतलब फुटबल हेरेको कुरामा चाहिँ मैले मेरो फ्यानमा जस्तो मलाई मनपर्ने टिम, जस्तो मेरो इच्छा गर्ने भने त म त अर्जेन्टिना जितोस् भन्ने छ मेरो इच्छा, एकदम अनेस्टली मेरो इच्छा चाहिँ होइन। तर जस्तो टिममा पेपर हेर्नु त इङ्ल्यान्ड चाहिँ तपाईँको मेसीलाई साइड राखेर अर्जेन्टिना टिम हेर्नु भए इङ्ल्यान्ड धेरै माथि छ क्या यो टिम। किन इङ्ल्यान्डको जस्तो Declan Rice one of the best defensive midfielder जस्तो लाग्छ मलाई, सायद वर्ल्डकै टप 3 डिफेन्सिभ मिडफिल्डमा आउँछ होला ऊ डिक्लन राइस भयो। खेल्छ खेल्दैन ऊ आफ्नो ठाउँमा छ। सायद मैले बिरामी के छ भन्ने पनि सुनेको थिएँ, मैले न्युजमा हेरेको थिएँ होइन। अब जुड बेलिङह्यामको त अब उसको त कुरै गर्नै पर्दैन, उसले पर्फर्मेन्स दिएको दिएको छ होइन। वान अफ the best तपाईँको प्ले मेकर, एएमसी सबै खेलिरहेको छ उसले, नम्बर 10 बेस्ट नम्बर 10।
योपल्टको।
अब साँच्चै कुरा गर्दा मेसी पछिको बेस्ट होला अहिलेको होइन, किन मेसी त अब ऊ त नम्बर 10 उसँग त कम्पेयरै गर्न मिल्छ जस्तो लाग्दैन मलाई बेलिङह्यामलाई होइन। जो अनि ह्यारी केन त अब उस त undoubtedly best striker after Haaland I think। मतलब यो चोटिको सबैभन्दा बेस्ट फिनिसर भनेको हाल्यान्ड पछिको सायद ह्यारी केनै होला सायद अहिलेको चाहिँ। अनि त्यो छ होइन। अनि तपाईँको अब उता फ्ल्याङ्कमा पनि उनीहरूसँग अप्सनै अप्सन छ क्या। उनीहरूको फ्ल्याङ्कमा पनि जस्तो रासफोर्डले बार्सिलोनासँग राम्रो, बार्सिलोनाबाट राम्रो सिजन गएको छ उसको। त्यो हेर्दाखेरि नि यताबाट अब यता भयो हामी पाँचवटा छवटा अझै त कति प्लेयर छन् होइन, ऊ त पाँचवटा चारवटा प्लेयरको कम। अब यता सट्टा हामी यताबाट आएर हेऱ्यौँ भने अगाडि मेसी छ, मेसी फ्री रोल खेलिरहेको छ, एउटा फिक्स रोल छैन उसको, फ्री रोल खेलिरहेको छ। अनि तपाईँको फ्ल्याङ्कमा इन्जो खेल्छ कहिले, अस्ति सायद इन्जो खेल्यो, तर नभए अर्को एउटा फकुन समथिङ नाम फकुन्डा यस्तै के फकुन्डो मेडिना जस एउटा फ्ल्याङ्कमा खेल्छ तपाईँको यङ प्लेयर अल्माडा यो खेल्छ, नाम उसको अल्माडा होइन, ऊ एटिएमको उसले खेल्छ, ऊ भएन। अनि बिचमा अब यो चाहिँ म चाहिँ भएको विलियन अल्भारेजलाई नै खेलाउँछु, म चाहिँ ओपनिङ उसैलाई गराउँछु, स्टार्टिङ उसैलाई गराउँछु, विलियन अल्भारेजलाई खेलाउँछु। यो कम्पेयर गर्दा तपाईँको मिडफिल्डमा कम्पेयर गर्दा त टोटली अहिलेसम्मको मेसीलाई हटाएर कम्पेयर गर्दा आउट क्लास छैन त, इङ्ल्यान्ड अगाडि छ नि त। त्यो अनुसारले इङ्ल्यान्ड 51 देख्छु म, अर्जेन्टिना 49 देख्छु, but with Messi it's always 90-10।
त्यो अलिकति मेसीको वेट र पर्सेन्टेज बढी नै छ।
मेसी हुने बित्तिकै तपाईँको 10-20% अटोमेटिक हुन्छ। जस्तो तपाईँ इजिप्टसँग गेम हेर्नुभएको, 2 गोल खाएको थियो मेसी होइन। मलाई तपाईँ रेफ्री के के भन्नुहुन्छ त्यो उहाँको आफ्नो स्वतन्त्र कुरा हो होइन, जे पनि बोल्न पाउनुहुन्छ होइन, त्यो उहाँको स्वतन्त्र कुरा। जस्तो अस्ति त्यो गेममा तपाईँ एउटा मोमेन्ट मान्छेले याद गरेको होइन, एउटा मोमेन्ट तपाईँको जस्तो क्रोएसियासँग त्यो गेम जमाना लास्ट वर्ल्ड कप क्रोएसियासँग गेममा भार्डियोलाई तपाईँले जुन तरिकाले उसले बिचमा एउटा ड्रिब्लिङ गरेर उसको रेट घटाइदिएको थियो नि, 160 मिलियन भन्थ्यो, उसको एउटा ड्रिब्लिङ गर्दाखेरि उसले लास्टमा 80-90 मिलियन कति दिएको क्या उसको, त्यो एकदम याद गर्ने पोइन्ट हो क्या त्यो। त्यो सेम मोमेन्ट तपाईँको इजिप्टसँग गेममा उसले बल निकाल्यो, तर लाउटारो मार्टिनेजले सायद लाउटारो मार्टिनेजले मिस गरे जस्तो लाग्छ मलाई, एक्ज्याक्ट याद बिर्सिनँ।
हेडिङमा
हो, त्यस्तो मोमेन्ट निकाल्न सक्छ उसले। त्यो एउटा मोमेन्ट भनेको फेरि इनफ हो इङ्ल्यान्डको लागि।
त्यो म्याजिक मोमेन्ट चाहिँ
एउटा म्याजिक मोमेन्ट, त्यही भएर मेसी भएको भएर म अर्जेन्टिनालाई स्ट्रङ देख्छु। बट ओभरअल तपाईँको एकदम टिम अनुसार स्ट्रङ भन्नु त म चाहिँ टिम अनुसार अन the paper strong चाहिँ इङ्ल्यान्ड छ।
ओके, जस्तै सुनिल, अब अर्जेन्टिनालाई चाहिँ के भनेको छ नि सबैले अहिलेसम्म त्यो जस्तै नेक टु नेक टिमसँग, हाइली ऱ्याङ्क टिमसँग खेलेको छैन, आफ्नो लेभलको अलिक मुनिसँग मात्रै चाहिँ। अब मेन ब्याटल चाहिँ इङ्ल्यान्डसँग हुन्छ, अलिकति ऱ्याङ्कमा पनि टप ऱ्याङ्कको टिमसँग बल्ल खेल्दैछ। अनि अब चाहिँ अर्जेन्टिनालाई गाह्रो पर्छ भनिरहेछ। अब पछि अस्ति पनि त्यो कम्पेरिटिभली माइनर टिमहरूसँग पनि एकदम धेरै अब कमब्याक जस्तो विनहरू नै भइरहेको थियो। त्यो भएर यो हार्ड फट विन भएर यसलाई कसरी लिन्छौ? त्यो यो रियल टेस्ट इङ्ल्यान्ड मान्छौ कि अथवा अर्जेन्टिनाले जस्तो अपोनेन्ट छ त्यही अनुसारले खेल्छ जस्तो लाग्छ तिमीलाई?
हो, यो कुरा चाहिँ होइन ठ्याक्कै तपाईँले भन्नुभयो होइन, अपोनेन्ट जस्तो त्यही अनुसार खेल्छ भनेर होइन। अब ठ्याक्कै कोचको बानी त सधैँ त्यही होइन नि त, अपोनेन्टसँग खेल्ने भन्ने होइन, सजिलोले सजिलोसँग जित्न पाए होइन। अब लास्ट दुइटा गेम तिनवटा गेममा दुइटा एक्स्ट्रा टाइममा गयो, त्यो गेममा अगाडि पनि सकाउनु पाएको भए होइन अलिकति इनर्जी पनि कन्जर्भ हुन्थ्यो होला सायद होइन, अलिकति स्क्वाड अलिकति टाइट पनि हो कि होइन, अब अहिलेको बेलामा आएर हुनसक्छ होइन। अब तर अर्जेन्टिनाले कस्तो गरेको छ भन्दाखेरि ठ्याक्कै आफ्नो अपोनेन्ट गेमसँग एडप्ट गरेको छ कि, किनकि हामीले लास्ट वर्ल्ड कप रिकल गर्दाखेरि पनि 80 मिनटसम्म फ्रान्सलाई टोटल डोमिनेटै गरेको हो कि, ठ्याक्कै हिजो स्पेन गेम जस्तै भएको थियो होइन। ठ्याक्कै त्यहाँनिर ओटामेन्डीको मिस्टेक भयो अनि ठ्याक्कै त्यसमा क्यापिटलाइज गरेर फ्रान्स गेम फर्क्यो। हिजो गेममा त्यस्तो हुन पाएन होइन। भनेको मतलब अर्जेन्टिनासँग त्यो क्यापेबिलिटी पनि छ कि उनीहरू फिजिकल मात्रै होइन, उनीहरू ट्याक्टिकल गेमले पनि उत्तिकै नै खतरा छ होइन। उता डेक्लन राइस छ भने यतापट्टि लियान्ड्रो परेडेस पनि डिफेन्सिभ मिडमा वान अफ the best नै हो होइन। हामीले गेममा पनि देख्यौँ इजिप्टसँग एक्लैले 4 भर्सेस 1 डिफेन्ड पनि गरेको होइन। कोपा अमेरिका फाइनलमा पनि एक्लैले ट्याकल हानेर एसिस्ट दिएर गेमै सकाइदिएको लियान्ड्रो परेडेसले होइन। अब अहिले ठ्याक्कै उनी युरोपबाट निक्लेर त बोका जुनियर्सबाट खेल्छन् सायद होइन। अनि त्यही भएर उनीहरूको हाइप धेरै छैन, किनकि युरोप भन्ने बित्तिकै लाइमलाइट त आइ नै हाल्छ होइन। अब डेक्लन राइस भएको भए चाहिँ अब राम्रो हुन्थ्यो कन्टेस्ट थियो, तर सायद अब इन्जर्डै हल्का बिरामी छन् डेक्लन राइस पनि, खेल्न नखेल्न पनि सक्छन्। त्यसो भन्दै गर्दाखेरि उनी नभए पनि उसलाई कम्पेन्सेट गर्न सक्ने टन्नै नै स्टार क्वालिटी छ यता इङ्ल्यान्डमा। मलाई राम्रो लागेको चाहिँ के भन्दाखेरि इङ्ल्यान्डको चाहिँ अब इङ्ल्यान्डले होइन not necessarily त्यो टप प्लेयर हुन्छ नि, टप नामलाई लिएको छैन कि टुचेलले, ठ्याक्कै चाहिने प्लेयरहरू लिएको छ होइन। फोडेनलाई पनि हटायो होइन, आर्नोल्डलाई पनि हटायो, उनीहरू भएको एउटा एडिसनल बेनिफिट हुन सक्थ्यो होइन।
पाल्मरलाई नै हटायो।
पाल्मर पनि हटाउनु भयो होइन, चेल्सीको त्यस्तो टप प्लेयर होइन। लास्ट युरो कपमा उसैले गरेर झन्डै कमब्याक पनि भइसकेको थियो।
हो।
अनि त्यस्तो भएको छ नि त होइन। अब टुचेलले चाहिँ हल्का मलाई टिमसँग भन्दा पनि कोचसँग चाहिँ बढी विश्वास छ कि यतापट्टि टुचेलले केही गर्छन् भनेर होइन। उनी प्र्याग्मेटिक कोच पनि हुन् होइन। अब उसलाई थाहा छ कसरी नकआउट खेल्ने भनेर होइन। चेल्सीबाट पनि सिटी जस्तो, अब चेल्सीबाट अन्डरडग हुँदा हुँदै पनि सिटीलाई जितेका हो नि त उनले त, पेप गार्डियोला जस्तो मास्टर माइन्डलाई। त्यही भएर यो चाहिँ ट्याक्टिकल अनफिल्ड भन्दा पनि अफ फिल्डको ट्याक्टिकल ब्याटल चाहिँ अलिक एकदमै हल्का हेर्न लायक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भन्दै गर्दाखेरि होइन मेसीलाई चाहिँ अब त्यो ट्याक्टिक्समा बाँधेर बाँध्न सकिँदैन नै, किनकि अब अहिले रिसेन्टली होइन यता इङ्ग्लिस मिडियाहरूबाट आइरहेको कि होइन, कोलबाट यता कोकोबाट होइन, मेसी त बुढो भइसक्यो, यता यता गर्न सकिन्छ, हाम्रो सेन्टर ब्याकहरू राम्रो छ उताको भन्दा के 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 भनेर हल्का यता उसलाई हेप्या टाइपको स्टेटमेन्ट आइरहेको छ होइन। म चाहिँ बुझ्न सक्दिनँ किन यस्तो भनेर आफ्नै टिमलाई प्रेसर पार्ने उनीहरूले होइन। अब सायद उनीहरूको अब त्यही भनेर भ्युज बिकेर बिक्ने भयो कि त्यस्तो पनि थाहा छैन मलाई। यसो गर्दाखेरि चाहिँ अर्जेन्टिनालाई चाहिँ हल्का मोटिभेसन अनि यता आफ्नै टिमलाई चाहिँ हल्का हुन्छ नि कस्तो सेटब्याक पारे जस्तो लागिरहेको मलाई। त्यसो भन्दै गर्दा खेल्ने त लास्टमा पिचमै होइन, मेसी हुँदाखेरि अभियसली एडभान्टेज हुन्छ नै। I think Julian अल्भारेजले नै हो स्टार्ट गर्ने चाहिँ, लौटारो अफ the bench नै ठिक छ मेरो लागि पनि। अनि I think यो गेममा चाहिँ त्यो पहिला गेम जस्तो तिनवटा मिडफिल्ड छ नि, यतापट्टि म्याकएलिस्टर, डिपल अनि इन्जो, यो तिनवटा मध्ये एकजना चेन्ज गरेर I think मलाई चाहिँ बार्कोलाई इन्ट्रोड्युस गर्नु जस्तो लागिरहेको गेममा। बार्को र सिमोन दुइटै बेस्ट हो मेरो लागि चाहिँ होइन। अब त उता सिमोन पनि छन्, यता निको पाज पनि छन् होइन। तिनवटामा अब I think time दिएर खेलाइ राम्रो हुने हो, तर यसपालि चाहिँ स्केलोनीले हल्का रिस्क लिन खोजेको छैनन्। मेरो पर्सनल एनालाइजमा पनि उनले हल्का सेफली नै गरेर आफ्नो भेटरनहरूलाई ट्रस्ट गरेर होइन, अब ट्रस्ट पनि किन नगर्नु होइन, यत्रो गेम निकालेर आएको छ, लास्ट वर्ल्ड कपदेखि नै कन्सिस्टेन्ट पर्फर्मेन्स छ सबैको। नराम्रो खेले तापनि at the end of the day result चाहिने हो नि त, रिजल्ट निकालेको छ यो टिमले। अब I think यो गेममा चाहिँ टाइट नै होला कि फेरि अब भन्न सकिँदैन। लास्ट वर्ल्ड कपमा पनि दुइटै गेम वान साइड थियो नि त होइन, अर्जेन्टिना 3-0, फ्रान्स 2-0 मोरक्को, यो गेममा पनि 2-0 भयो स्पेनलाई। I think यो गेम पनि अब जता पनि जान सक्छ कि। I think अब किन किन मलाई गेममा पनि वान साइडै हुन्छ जस्तो लागिरहेको, तर कुन टिममा म स्योर चाहिँ छैन होइन, अझै पनि किन किन त्यस्तै लागिरहेको कि ठ्याक्कै अब सेमी फाइनल यत्रो हाइप छ, तर at the end of the day चाहिँ अब गेम एकदमै स्लो भएर होइन, एउटा टिम टक्क कन्ट्रोल जस्तो लागिरहेको मलाई। अनि होपफुली त्यो टिम चाहिँ अर्जेन्टिना हुन्छ जस्तो लागिरहेको होस् मेरो लागि चाहिँ पर्सनल्ली।
ओके, ल मैले सुमन दाइलाई सोधेँ, जस्तै तपाईँ इङ्ल्यान्डको पर्सपेक्टिभबाट टुचेलको ठाउँमा बसेर हेर्दाखेरि तपाईँलाई के लाग्छ, टुचेलले मेसीलाई न्युट्रलाइज गरेर त्यो गेम कन्ट्रोल गर्न खोज्ला कि ओभरअल कसरी पर्फर्म गर्ला? मेसी मेन हो, मेसीलाई चाहिँ अलिकति यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने गेम हाम्रो हातमा लिन्छ भन्ने सोच्ला कि अथवा के गर्ला, तपाईँलाई के लाग्छ?
त्यो अर्जेन्टिना गेममा कसरी एनालाइज गर्छ, मेरो एनालाइजमा चाहिँ अहिले गेम कस्तो छ भन्दाखेरि यस्तो बलहरू अगाडि लिने, तर बल कसलाई दिनु सबैले हेर्छ मेसीलाई दिनलाई क्या बिचमा। त्यसपछि मेसीले अरूलाई हेरेर दिन्छ, जस्तो पासहरू उसले अरूलाई, जस्तो अस्तिको बलमा लाउटारो मार्टिनेज जुन लास्ट एउटा गेममा इजिप्टसँग हेडिङ हानेको, मार्टिनेज पास दिएको थियो, इन्जोले हानेको हेडिङ थियो नि, त्यो बलमा मेसीलाई बल हेर्न दिन खोजिरहेको उसले उता दिएको भने चाहिँ त्यो एउटा उसको लिडरसिप त्यसरी इन्डिकेसन गरिरहेछ भने सबैले बल उसलाई दिन खोजिरहेछ क्या।
उसले उता
त्यो गेम त हामीले यहाँबाट हेर्छौँ भने टुचेलले त अभियसली हेरिरहेछ होला उसले होइन, हेरिरहेछ भने चाहिँ उसले न्युट्रलाइज गर्न चाहिँ खोज्छ, तर न्युट्रलाइज गर्न खोज्यो भने ब्याकफायर हुने चान्स म्याक्सिमम् छ। जस्तो इजिप्टले न्युट्रलाइज गर्न खोज्यो, सक्सेस पनि एउटा हदसम्म सक्सेस भयो, but once they get back they were unstoppable होइन, स्टप हुनै सकेन क्या। Once they get they were unstoppable. Actually त्यो जस्तै एक मोमेन्टमा जस्तै अर्जेन्टिनाले सुरुमा तपाईँको लिड लिन केही प्रथम लिड लिन सुरुमा सक्यो भने maybe that will be the end for England. फर्स्टमा केही लिड लिन सक्यो भने अनि सेम अपोजिट पनि सेम हुन्छ। किन लिड लिन सक्यो तपाईँको उसलाई कन्ट्रोल, उसलाई त कन्ट्रोल गर्ने प्लेयर धेरै छ नि त उसँग त, इङ्ल्यान्डसँग त न्युट्रलाइज गर्ने प्लेयर धेरै छ। तर फेरि तपाईँको इङ्ल्यान्डसँग टिमसँग नखेल्नु, उसले इङ्ग्लिस प्रिमियर लिगसँग त धेरैसँग टिमसँग च्याम्पियन्स लिगमा खेलेको छ नि त। उसको त्यो रेकर्ड हेर्ने भए चाहिँ they are nothing in front of Messi.
सोचे सुन्यो। अब अर्जेन्टिनाले पनि अहिलेको सबसे अलिक मलाई केन भन्दा पनि बेलिङहम एकदम राम्रो खेलिरहेको छ एट्याकिङ मिडफिल्डकोबाट, यता नम्बर 10 काइन्ड अफ रोलबाट कतिको अलिकति एक्सपोज पनि भइरहेछ डिफेन्स होइन, अर्जेन्टिनाको प्रायः म्याचमा गोल खाएर कमब्याक भइरहेछ। तर केन र बेलिङहमको डुओलाई कतिको गाह्रो पार्ला अथवा के गर्नु पर्ला उनीहरूलाई अलिक रोक्नको लागि, के लाग्छ?
मलाई चाहिँ यो गेममा होइन ठ्याक्कै यो केन बेलिङहमबाट डाइरेक्टली अट्याक भन्दाखेरि पनि यो विङबाट चाहिँ अलिक धेरै अट्याक आउँछ लागिरहेको क्या, यतापट्टि गर्डन यतापट्टि साका होइन, किनकि चान्स क्रिएट गर्ने विङबाटै होइन। अनि I think यता अर्जेन्टिनाको फुलब्याकहरूमा पनि त्यस्तो साह्रो कन्भिन्सिङ चाहिँ छैन कि, किनकि सुरुको दुई तिनवटा मिडियमले खेलाएको थियो, पछि उसलाई हटाएर अहिले I think ट्याग्लियाफिको छ। यतापट्टि मोलिना र मोन्टियलमा पनि चेन्ज भइरहेको छ कि I mean त्यस्तो हल्का सेट छैन। सेन्टर ब्याक चाहिँ रोमेरो र लिसान्ड्रो मार्टिनेज राम्रो छ होइन, गोल खाइरहेको छ, तर पनि उनीहरूले गोल खायो भने पनि तिन चारवटा राम्रो क्लियरेन्स गर्ने, अनि अट्याकले चाहिँ आफ्नो डिफेन्डिङको त्यो भल्नरेबिलिटीलाई कम्पेन्सेट गरिरहेको छ कि यता। त्यसो भन्दाखेरि त उनीहरू पनि प्रिमियर लिग एक्सपिरियन्स नै हो होइन, लिसान्ड्रो मार्टिनेज र रोमेरो, त्यही भएर उनीहरूलाई समथिङ नो how थाहा छ यतापट्टि इङ्ल्यान्डको इङ्ग्लिस प्रिमियर लिगको अट्याकरहरूको होइन।
खेल्ने स्टाइल।
अनि सेन्टर ब्याकमा चाहिँ न्युट्रलाइज हुन सक्छ जस्तो लाग्छ मलाई। त्यसो भन्दै गर्दा विङबाट आएको क्रसहरूमा केन अलवेज नै त्यो killer in front of goal होइन, अनि उसकै त्यो ठक्क लाएर त्यो किपरबाट हल्का केही मिस्टेक भयो भने बेलिङहमले ठ्याक्कै राइट पर्सन राइट टाइममा आएर क्यापिटलाइज गर्न सक्ने प्लेयर हो होइन। त्यही भएर I think यता अर्जेन्टिना उता इङ्ल्यान्डले पनि मेसीलाई रोक्न खोज्यो भने पनि काम छैन, किनकि मेसी हिँड्दा पनि हिँड्दैन, कुद्दा पनि कुद्दैन होइन, प्रेसिङको थ्रेट्स पनि छैन। तर मेसीलाई नै दुइटा प्लेयर लाउने हो भने त दुइटा प्लेयर पनि मेसीसँग हिँड्न पऱ्यो नि त। त्यस्तो भयो भने त कति अर्जेन्टिनालाई कति फाइदा भयो त न्युमेरिकल्ली होइन, मेसीकैबाट थ्रुबाट गेम चलाउनु परेन नि त। दुइटा प्लेयर त्यहीँ अड्क्यो भने मेसीले रोकेर राख्यो भने त यतापट्टि अल्भारेजले त एक्सप्लोइट गरिहाल्छ नि गेमलाई होइन। त्यही भएर Tuchel know better than us, अनि उसले पक्कै पनि मेसीलाई मात्रै सेन्टर गरेर पनि टिम नबनाउला।
I think यो चाहिँ वान भर्सेस वान भन्दाखेरि पनि ओभरअल यो टिमकै ब्याटल हुनसक्छ कि। दुइटै टिम डिफेन्समा उत्तिकै लिकी नै छ होइन। इङ्ल्यान्डले पनि 6 गोल खाएको, यतापट्टि अर्जेन्टिनाले 6 गोल खाएर आएको छ। यसो भन्दै गर्दा अर्जेन्टिनाले चाहिँ 17 गोल हानेको टुर्नामेन्टमा होइन, top scoring team of this tournament so far। अब त्यही भएर I think चाहिँ यो गेममा गोल पनि आउँछ जस्तो लागिरहेको मलाई चाहिँ। दुइटै टिम लिकी पनि, अट्याकमा पनि राम्रै छ होइन। I think मेस्सीले चाहिँ एक गोल चाहिँ हान्छ कि जस्तो लागिरहेको छ गेममा।
यो मोर अन इन्डिभिजुअल भन्दा पनि टिम प्लस कोचले कुन ट्याक्टिक
गेम डिक्टेट गर्ने चाहिँ टिम र कोचले नै भयो होइन, तर at the end of the day चाहिँ ट्याक्क लगाएर एउटा प्लेयरको क्लच मुभमेन्टले चाहिँ गेम डिफाइन हुन्छ जस्तो लागिरहेको मलाई हिजो पनि त्यही
त्यस्तै हुन्छ। हिजोकोमा पनि त्यस्तै हुन्छ जस्तो लागेको थियो, तर हिजो वान साइडेड जस्तो भयो, तर भरे चाहिँ त्यस्तो नहोस् ल। हामी लगभग अब उसलाई उयो पनि गरौँ, भोलि फेरि फाइनलको लागि पनि गफ गरौँ ल। ल, प्रेडिक्सनतर्फ जाउँ। सुरुमा आजकल प्रेडिक्सनको त सब कि उयो लागेको छ होइन, त्यो के अरे त्यो म्याथमेटिसियनदेखि लिएर त्यो
अर्थशास्त्री।
अर्थशास्त्रीदेखि लिएर झाँक्रीदेखि लिएर सबै कसैको के मिलेकै छैन। नामो उयो ठुला ठुला एक्सपर्टहरू पनि बिग्रिरहेको छ, तैपनि यसै।